भन्छन्।
होइन, कुनै पनि कैदीलाई कानुनी अधिकार हो, उसको मानव अधिकार हो, नेपालको संविधानले, नेपालको कानुनले त्यो अधिकार दिन्छ। रवि लामिछाने कारागारमा कहाँ बस्ने, कुन कारागारमा बस्ने भन्ने कुरा एमाले काङ्ग्रेसका कार्यकर्ताले निर्धारण गर्ने पनि होइन नि त।
तर बालबच्चा भनिसके तपाईँलाई त केटाकेटी बतासेहरूले विभिन्न खालका आरोप लागिरहेका छन् तपाईँहरूलाई।
सर, नेपालमा पृथ्वीनारायण शाह, सुन्नु न, म बालबच्चाको बारेमा भन्छु तपाईँलाई।
संसदीय अभ्यास जान्नु भएन रे।
नेपालमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण सुरु गर्दा उनी राजा हुँदा 20 वर्षका थिए। काङ्ग्रेसका नेताहरूलाई सोध्नुहोस्, बीपी कोइराला र किसनजीहरूको उमेर कति थियो? लगभग मेरै वरिपरि थियो कि थिएन बनारसबाट आन्दोलन सुरु गर्दा राणाहरूका विरुद्ध? वामपन्थी आन्दोलन सुरु गर्दा पुष्पलालहरूको उमेर कति थियो सोध्नु न कम्युनिस्ट नेताहरूलाई गएर। त्यसकारण यो त के भने कुतर्क हो, यो केही न कामको कुतर्क हो। जहाँ पनि दुनियाँमा परिवर्तन भएको छ युवाहरूबाटै भएको छ, कहिले पनि पिण्ड खान लागेका बुढाबाहरूबाट परिवर्तन भएको छैन।
हजुर, अन्तिममा भनिदिनुहोस्, अहिलेसम्म कति हस्ताक्षर सङ्कलन भयो जस्तो लाग्छ र यसको अब आगामी दिनहरूमा चाहिँ कहिलेसम्म यो हस्ताक्षर अभियान जाला?
यसको आधिकारिक जानकारी हामी पत्रकार सम्मेलन मार्फत नै यहाँहरूलाई चाँडै नै उपलब्ध गराउनेछौँ।
तपाईँहरूको आकलन, अहिलेसम्मको आकलन?
लाखौँको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भइरहेको छ, देशैभरिबाट 77 जिल्लाबाट भइरहेको छ। जहाँ हाम्रो सङ्गठन छ त्यहाँबाट त हस्ताक्षर सङ्कलन भइरहेकै छ, जहाँ हाम्रो सङ्गठनको नाम निशाना छैन स्वतःस्फूर्त रूपमा जनताले आफै हस्ताक्षर सङ्कलन गरिरहेका छन्।